आकाशवाणी हो। सारन मगरबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार ग्रेटर नोएडामा सेमिकोन इन्डिया 2024 सम्मेलनको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले पद्म पुरस्कारका लागि प्रेरणादायी व्यक्तिहरूलाई नामाङ्कित गर्न आग्रह गर्नुभएको छ। नामाङ्कन दर्ता गर्ने अन्तिम तारिक 15 सितम्बर रहेको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा भारतीय साइबर अपराध समन्वय केन्द्रको पहिलो स्थापना दिवस समारोहलाई सम्बोधन गर्नुहुनेछ। वस्तु तथा सेवा कर परिषदले क्यान्सरको औषधिमा जीएसटी 12%बाट घटाएर 5% गर्ने निर्णय गरेको छ। अनि भारतले 11देखि 12 सितम्बरसम्म नयाँ दिल्लीमा नागरिक उड्डयन सम्बन्धी दोस्रो एसिया प्रशान्त मन्त्रीस्तरीय सम्मेलन आयोजना गर्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार ग्रेटर नोएडामा सेमिकोन इन्डिया 2024 सम्मेलनको उद्घाटन गर्नुहुनेछ। सेमिकोन इन्डिया सम्मेलन 11देखि 13 सितम्बरसम्म सेपिङ the semiconductor future विषयमा आयोजना हुँदैछ। 3 दिनसम्म चल्ने उक्त सम्मेलनमा भारतको सेमिकन्डक्टर रणनीति र नीतिको प्रदर्शन हुनेछ। यसले भारतलाई सेमिकन्डक्टरको वैश्विक केन्द्र बनाउने परिकल्पना गरेको छ। यसमा विश्वका शीर्ष सेमिकन्डक्टर कम्पनीहरूले भाग लिनेछन् भने सम्मेलनमा 250 भन्दा अधिक प्रदर्शक र 150 वक्ताहरूले भाग लिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 16देखि 18 सितम्बरसम्म गुजरातको गान्धीनगर स्थित महात्मा मन्दिरमा आयोजना हुने चौथो संस्करणको ग्लोबल नवीकरणीय ऊर्जा निवेश सम्मेलन र प्रदर्शनीको उद्घाटन गर्नुहुनेछ। केन्द्रीय नवीन तथा नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीले हिजो गान्धीनगरमा सम्मेलनको तयारीको समीक्षा गर्नुभएको छ। केन्द्रीय नवीन तथा नवीकरणीय ऊर्जा मन्त्रालयले 3 दिवसीय बैठक आयोजना गरिरहेको छ। यसको उद्देश्य अन्तर्राष्ट्रिय सहयोगलाई बढावा दिनु र नवीकरणीय ऊर्जाको क्षेत्रमा नवीनतालाई प्रोत्साहित गर्नु रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले पद्म पुरस्कारका लागि प्रेरणादायी व्यक्तिहरूलाई नामाङ्कित गर्न आग्रह गर्नुभएको छ। नामाङ्कन दर्ता गर्ने अन्तिम तारिक 15 सितम्बर रहेको छ। प्रधानमन्त्री श्री मोदीले विभिन्न नामाङ्कन प्राप्त भएकोमा खुसी व्यक्त गर्नुभएको छ। पछिल्लो एक दशकमा सरकारले तल्लो तहदेखि नै अनेक व्यक्तिहरूलाई पद्म पुरस्कारबाट सम्मानित गरिएको उहाँले बताउनुभएको छ। उहाँले पुरस्कार विजेताको जीवन यात्राले धेरैलाई प्रेरणा दिएको बताउनुहुँदै पुरस्कारका लागि चयन प्रणालीलाई थप पारदर्शी र सहभागितामूलक बनाउन सरकारले विभिन्न पद्म पुरस्कारका लागि अन्य व्यक्तिहरूलाई नामाङ्कित गर्ने आग्रह गर्नुभएको छ। नामाङ्कन दर्ता awards.gov.in मा गर्न सकिन्छ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्लीमा भारतीय साइबर अपराध समन्वय केन्द्रको पहिलो स्थापना दिवस समारोहलाई सम्बोधन गर्नुहुनेछ। यस अवसरमा शाहले साइबर अपराधका लागि साइबर फ्रड मिटिगेसन सेन्टर राष्ट्रलाई समर्पित गर्नुहुनेछ। श्री शाहले वेब आधारित मोड्युल समन्वयको सुरुवात गर्नुहुनेछ। यो साइबर अपराध डेटाको संग्रह, साझेदारी, मानचित्रण र विश्लेषणको लागि एक मञ्च हो तथा कानून प्रवर्तन एजेन्सीहरूको लागि एक समन्वय उपकरण पनि हो। उहाँले राज्य र केन्द्रशासित प्रदेशहरूमा प्रशिक्षित विशेषज्ञहरूको एक शाखा स्थापना गरेर तथा साइबर सुरक्षा बढाउन केन्द्रीय पुलिस संगठनहरू स्थापना गरेर साइबर कमान्डो कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। वस्तु तथा सेवा कर परिषदले क्यान्सरको औषधिमा जीएसटी 12%बाट घटाएर 5% गर्ने निर्णय गरेको छ। वस्तु तथा सेवा कर परिषदको 54औं बैठकले नयाँ दिल्लीमा यस आशयको निर्णय लिएको छ। केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणको अध्यक्षतामा हिजो भएको बैठकमा वित्त राज्यमन्त्री पंकज चौधरी र राज्यका वित्त मन्त्रीहरू पनि उपस्थित थिए। केन्द्रीय मन्त्री सीतारमणले क्यान्सरको औषधिमा जीएसटी दर घटाउनुको उद्देश्य यस रोगको उपचारको लागत कम गर्नु रहेको बताउनुभएको छ। उहाँले भन्नुभएको छ, खाजाका केही वस्तुहरूलाई पनि 18%बाट घटाएर 12% गरिएको छ। केन्द्र र राज्य सरकारद्वारा स्थापित विश्वविद्यालयहरू र आयकरबाट छुट प्राप्त विश्वविद्यालयहरूलाई शोधका लागि दिएको धनराशिमा जीएसटीबाट छुट दिएको छ। परिषदले जीवन तथा स्वास्थ्य बीमामा करको दर घटाउन मन्त्रीहरूको एउटा समूह गठन गर्ने निर्णय गरेको छ। उहाँले स्वास्थ्य बीमामा जीएसटी दर घटाउने मन्त्रीहरूको समूहले यस वर्षको अक्टोबरको अन्त्यसम्ममा आफ्नो रिपोर्ट पेश गर्नेछ र नोभेम्बरमा हुने बैठकमा दरमाथि निर्णय गर्नेछ।
Reduction in the GST rates on specified cancer drugs. You will recall that in the budget we had cut down customs duties. Now, GST rate on cancer drugs are also being brought down. It's being reduced from 12% to 5% in order to further reduce the cost of cancer treatment. Then also decision on namkeens, extruded, expanded savory food items. GST rate on these is being reduced.
विदेश मन्त्री सुब्रमण्यम जयशंकरले भारतले गाजामा शीघ्र युद्ध विरामको समर्थन गर्ने बताउनु भएको छ। भारत खाडी सहयोग परिषदको पहिलो मन्त्रीस्तरीय बैठकलाई हिजो रियादमा सम्बोधन गर्नुहुँदै डाक्टर जयशंकरले आपसी बातचितको माध्यमबाट समाधानको लागि भारतको समर्थन पेश गर्नुभयो। उहाँले भन्नुभयो, भारत आतंकवाद र बन्धक बनाउने कार्यको निन्दा गर्दछ। उहाँले मानवीय कानूनको सिद्धान्तलाई ध्यानमा राख्नुपर्ने बताउनु भएको छ।
While we condemn acts of terrorism and hostage-taking, we are deeply pained by the continuing death of innocent civilians. Any response must take into account the principles of humanitarian law. We support a ceasefire as soon as possible. On the larger issue, we have consistently stood for a resolution of
आकाशवाणीबाट समाचार सुन्दै हुनुहुन्छ। विदेश मन्त्री एस जयशंकर आजदेखि जर्मनीको दुई दिवसीय भ्रमणमा जानुहुनेछ। बर्लिन भ्रमणका क्रममा डाक्टर जयशंकरले जर्मनीका संघीय विदेश मन्त्री र अन्य प्रमुख नेताहरूसँग द्विपक्षीय सम्बन्धका समग्र आयामहरूको समीक्षा गर्नुहुनेछ तथा सहयोगका लागि थप अवसरहरूको खोजी गर्ने उद्देश्यका साथ भेटघाट गर्नुहुनेछ। विदेश मन्त्रीको बर्लिन भ्रमणले जर्मन च्यान्सेलर ओलाफ स्कोल्जको आगामी महिना प्रस्तावित भारत भ्रमणका लागि आधार तयार पार्ने बताएको छ। भारतले 11 देखि 12 सितम्बरसम्म नयाँ दिल्लीमा नागरिक उड्डयन सम्बन्धी दोस्रो एसिया प्रशान्त मन्त्रीस्तरीय सम्मेलन आयोजना गर्ने भएको छ। नागरिक उड्डयन मन्त्री किन्जारापु राममोहन नाइडूले नयाँ दिल्लीमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै भारतले क्षेत्रीय उड्डयन विकास र दिगोपनाको लक्ष्य राखेको बताउनु भएको छ। श्री नाइडूले भन्नुभएको छ, भारतले आफूलाई देखरेख, मर्मत र ओभरहल सेवाहरू, कार्गो अपरेसनहरू र समग्र क्षेत्रीय उड्डयनको लागि वैश्विक तेस्रो सर्वाधिक ठूलो घरेलु उड्डयन बजारको रूपमा एक प्रमुख केन्द्रको रूपमा स्थान दिइरहेको छ। विदेश मन्त्री एस जयशंकरले रणनीतिक संवादका लागि भारत जीसीसी संयुक्त मन्त्रीस्तरीय पहिलो बैठकमा भाग लिन 8 देखि 9 सितम्बर 2024 सम्म साउदी अरबको रियादको भ्रमण गर्नुभयो। श्री जयशंकरले कतारका प्रधानमन्त्री तथा विदेश मन्त्री Sheikh Mohammed bin Abdul Rahman bin Jassim Al Thani र जीसीसी मन्त्रीस्तरीय परिषदको चालु सत्रका अध्यक्षसँग बैठकको सह अध्यक्षता गर्नुभएको थियो। यो भारत र गल्फ खाडी सहयोग परिषद बीच विदेश मन्त्री स्तरमा उद्घाटन बैठक थियो, जसमा सबै जीसीसी देशका विदेश मन्त्रीहरू र जीसीसीका महासचिव जासेम मोहम्मद अल्बुदाइवीको सहभागिता रहेको थियो।
Our deeper collaboration will help in stabilizing markets, driving innovation and enhancing energy security. Our partnership in the areas of renewables, technology and innovation, health, space, education can also help realize our respective national goals.
कोइला मन्त्रालयले नयाँ दिल्लीमा कोइला सार्वजनिक क्षेत्रका उपक्रमहरूको कर्पोरेट सामाजिक उत्तरदायित्व गतिविधिहरूको मध्यवार्षिक समीक्षा बैठकको आयोजना गरेको छ। बैठकमा सीएसआर पहलहरूको प्रगतिको मूल्याङ्कन गर्ने, समुदायहरूमा उनीहरूको प्रभावको मूल्याङ्कन गर्ने र उनीहरूलाई सरकारी दिशानिर्देशहरूसँग समायोजन गर्ने बारेमा चर्चा भएको छ। यसले स्वास्थ्य सेवा, शिक्षा, पर्यावरण, कौशल विकास र जीविकोपार्जन जस्ता क्षेत्रहरूमा सीएसआर परियोजनाहरूको कार्यान्वयनको समीक्षा गरेको छ। गृहमन्त्री अमित शाहलाई राजभाषा सम्बन्धी संसदीय समितिको सभापतिमा सर्वसम्मतिले चयन गरिएको छ। श्री शाहले सन् 2047 सम्ममा देशका सबै सरकारी प्रणाली भारतीय भाषामा सञ्चालन हुने लक्ष्यका साथ सरकार अघि बढेको बताउनु भएको छ। अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सले आज नयाँ दिल्लीमा एक समर्पित तम्बाकू समाप्ति क्लिनिक सीसीसी सुरु गरेको छ। यसको उद्देश्य भारतमा तम्बाकूजन्य पदार्थको सेवनबाट उत्पन्न हुने स्वास्थ्य समस्याहरूलाई सम्बोधन गर्नु रहेको छ। चीनको हुलानबिरमा हिजो एसियन च्याम्पियन्स ट्रफी हकी प्रतियोगिताको दोस्रो म्याचमा पछिल्लो च्याम्पियन भारतले 5-1 गोलको अन्तरले पराजित गरेको छ। भारतका सुखजित सिंहले 2 तथा अभिषेक सञ्जय र उत्तम सिंहले 1-1 गोल गरे। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार ग्रेटर नोएडामा सेमिकोन इन्डिया 2024 सम्मेलनको उद्घाटन गर्नुहुनेछ।
प्रधानमन्त्री नरेन्द्र मोदीले पद्म पुरस्कारका लागि प्रेरणादायी व्यक्तिहरूलाई नामाङ्कित गर्न आग्रह गर्नुभएको छ। नामाङ्कन दर्ता गर्ने अन्तिम तारिक 15 सितम्बर रहेको छ। अनि वस्तु तथा सेवा कर परिषदले क्यान्सरको औषधिमा जीएसटी 12%बाट घटाएर 5% गर्ने निर्णय गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।